नमस्कार दर्शकवृन्द, गुड मर्निङ। तपाईहरुलाई मोक्ष मोडेस्ट युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेप्सेको बारेमा कुरा गर्नुपर्दा फेरि आज के हुन सक्छ भन्ने हिसाबले हेर्ने हो भने सम्भवतः पोजिटिभ मुभ लिन्छ कि भन्ने खालको अपेक्षा चाहिँ मैले राखेको छु। यसको केही कारणहरू छन्, तर हामीले बाई गर्नको लागि चाहिँ जुन 2640 भन्दा माथिको यात्रा बजारले तय गरोस् भन्ने खालको सिनारियोमा हामी हेरिरहेका छौँ। अब यो एरिया नै बजारको लागि अहिले मेनली रेसिस्टेन्सको रूपमा उभिराखेको छ। यो एरिया ब्रेक गरेर माथितिर एउटा क्लोजिङ दिन्छ र त्यसलाई चाहिँ कारोबार रकमले पनि साथ दिन्छ भने एउटा पोजिटिभ हुन सक्ने सम्भावना चाहिँ देख्छु। अब अहिले पछिल्लो समयमा हामीले हेर्ने हो भने बजारले एउटा साइडवेज लिइराखेको छ हैन। हामीले नोटिस गऱ्यौँ भने यो लेभललाई ब्रेक गरेर माथि गयो, त्यस पछाडि यो लेभलले ब्रेक गर्न सकेन हैन। अब तपाईँको योभन्दा यो हायर लो थियो, यो हायर लो थियो, तर अब यहाँनिर हायर हाई क्रिएट गर्न सकेन र अब योभन्दा लो यहाँ आएको छ, फेरि योभन्दा लोवर लो आइसकेपछि बढेर फेरि योभन्दा हाई गएको छ यहाँनिर हैन। भनेपछि अब यही जोनमा चाहिँ तपाईँको एउटा साइडवेजको सङ्केत चाहिँ देखिएको एरिया चाहिँ हो यो हैन। अब भन्न सकिन्न, तल आउन पनि सक्छ, माथि जान पनि सक्छ, तर जे होस् पोजिटिभली नै अगाडि बढ्छ कि भन्ने चाहिँ लाग्छ। त्यो खालको सिनारियो छ। केही इन्डिकेटरहरूलाई हेर्ने हो भने राम्रै देखिन्छ। अब स्ट्रङली बजारले अगाडि बढ्न नसकिरहेको अवस्था हो। साइडवेजको कुरा मैले गरिहालेँ, साइडवेज भन्न मिल्छ। अब भोल्युमको साइडबाट भोल्युम अलिकति बढी नै आइराखेको छ। हुन त ग्रिनमा पनि कम छैन, रेडमा मात्रै होइन, दुइटैको बराबर जस्तै छ र अलिकति इन्डिसिजन टाइपको चाहिँ भोल्युमहरू देखिन्छ। अनि यो आरएसआईको कुरा गर्ने हो भने आरएसआई पनि अब एउटा साइडवेज जोनमा बसिराखेको छ र एमएसिडीको हिस्टोग्रामको बारहरू MACD line, signal line positive area भए पनि यसले स्ट्रङ रूपमा चाहिँ आफूलाई प्रस्तुत गर्न सकेको छैन, स्ट्रङ देखिएको चाहिँ छैन। त्यसले पनि अलिकति साइडवेजकै सङ्केत चाहिँ गरिराखेको चाहिँ ओभरअलमा हामीले देख्न सक्छौँ। अब बुलिन्जर ब्यान्ड्सको चाहिँ मैले अहिले पछिल्लो समयमा खोजेको चाहिँ यो यसको अपसाइडको चाहिँ ब्रेक हैन, अप्पर ब्यान्डको चाहिँ ब्रेक हो। त्यही 2640कै लेभलमा छ। हामीले क्यान्डलको हिसाबले हेर्दाखेरि पनि त्यो नै हो, अरू टेक्निकल हिसाबले हेर्दाखेरि पनि त्यो नै कुराहरू छ। हामीले सुपर ट्रेन्डको कुराहरू पनि हिजो अस्ति गरेका थियौँ। सुपर ट्रेन्डको कुरा गर्दाखेरि पनि हामीले लगभग त्यही एरिया चाहिँ पाइराखेका छौँ हैन। अनि त्यसले गर्दाखेरि त्यो एरिया चाहिँ अलिकति बढी नै स्ट्रङ भएको चाहिँ हामीले के गर्न सक्छौँ त, देख्न सक्छौँ। सो let's अब बी होपफुल हैन, यो एरिया चाहिँ ब्रेक गरेर माथि जान्छ र एउटा राम्रो मुभ मार्केटमा आउँछ भन्ने चाहिँ लाग्छ हैन। हेरौँ कस्तो रहन्छ। जे होस् हामीले ध्यान दिनुपर्ने कुराहरू यही नै हो। अहिले अरू त्यस्तो धेरै कुराहरू छैन। 2640 भन्दा माथितिर बजार उक्लन्छ कि उक्लिँदैन भन्ने कुरा हो। 2640 भन्दा माथि उक्लिँदैन बजार, त तल 2580 भन्दा तल आउँछ भने चाहिँ फेरि हामीले सोच्नुपर्ने हुनसक्छ। बजारबाट बाहिर निस्किने कुराहरूलाई अलिकति सोच्नुपर्ने पनि हुनसक्छ। त्यो हिसाबले पनि हेरौँ हैन, माथितिरको मात्रै ध्यान नदिउँ, तलपट्टिको पनि हामीले ध्यान दिउँ भन्ने लाग्छ। अब लगभग यो जोन चाहिँ साइडवेज जोनको रूपमा हेरौँ। योभन्दा माथि बस्यो भने राम्रै भइहाल्यो, तल बस्यो भने चाहिँ अलिकति चिन्ता व्यक्त गर्नुपर्ने हो कि भन्ने चाहिँ देखिन्छ। आजको यो नेप्सेको आज सेगमेन्ट यति नै गर्न चाहेँ। यहाँहरूको आजको ट्रेडिङ शुभ रहोस्, दिन शुभ रहोस्। Thank you for watching.